मुख्य समाचार। राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले भन्नुभएको छ, अपरेशन सिन्दूरले भारतको अत्याधुनिक स्वदेशी तकनिकको प्रदर्शन गरेको छ। श्री डोभालले छात्र छात्राहरूसित वर्ष 2047 सम्म भारतलाई विकसित राष्ट्र बनाउनका लागि आर्टिफिसियल इन्टेलिजेन्स र क्वान्टम तकनिकको उपयोग गर्ने आह्वान गर्नुभयो। सरकारले देशलाई स्वच्छ र टिकाऊ माल ढुवानीमा मदत गर्नका लागि इलेक्ट्रिक ट्रकहरूलाई प्रोत्साहित गर्ने योजना शुरू गरेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले यूपीआई प्रणालीको प्रशंसा गर्दै भनेको छ, यो प्रणालीले तेज भुक्तानीमा भारतलाई विश्वमा अग्रणी बनाउँदछ। मौसम विभागले आज राजस्थान, मध्यप्रदेश र उत्तर प्रदेशका भिन्दा भिन्दै स्थानहरूमा मुसलधारे वर्षाको अनुमान व्यक्त गरेको छ। लर्ड्समा इंग्ल्याण्ड र भारत बीच तेस्रो क्रिकेट टेस्ट म्याच जारी छ र लण्डनमा विम्बल्डन टेनिस टुर्नामेन्टको पुरूष सिंगल्स सेमी फाइनलमा आज नोवाक जोकोविच र कार्लोस अल्काराज आ आफ्नो म्याच खेल्नेछन्। अब समाचार विस्तारमा। राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले भन्नुभएको छ, स्वदेशी तकनिकको प्रयोग गरेर भारतले अपरेशन सिन्दूरमा सफलता प्राप्त गरेको छ। यस अन्तर्गत पाकिस्तानमा 28 मिनटमा 9 वा 10 वटा आतंकी ठेगानाहरूलाई निशाना बनाइएको थियो।
13 air bases of Pakistan now before 10th May and after 10th May. Whether it was in Sargodha or it was in Rahim Yar Khan or it was in Chaklala or it was in Rawalpindi, including the Balauri where they have got the AWACS, the air warning control system. Now, I'm not telling anything. I'm only telling what the foreign media, on the basis of the imageries, have put the images in. So we were able to achieve. We are capable of doing that.
IIT मद्रासको 62औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, अपरेशन सिन्दूरका क्रममा भारतीय सेनाले ब्रह्मोस एकीकृत वायु कमान प्रणाली र रडार जस्ता अत्याधुनिक तकनिकको प्रयोग गरेको छ। श्री डोभालले भन्नुभयो, यो हजारौं वर्षमा एकपटक हुन्छ र देशका युवाहरूले यसको बारेमा थाहा पाउनुपर्छ। उहाँले छात्र छात्राहरूसित दुर्लभ खनिज पदार्थ, आर्टिफिसियल इन्टेलिजेन्स, क्वान्टम कम्प्युटिङ जस्ता स्रोतको माध्यमबाट नयाँ प्रविधिको निर्माण गरी वर्ष 2047 सम्ममा देशलाई विकसित राष्ट्र बनाउन आग्रह गर्नुभयो। भारी उद्योग मन्त्री एचडी कुमारस्वामीले पीएम ई ड्राइभ योजना अन्तर्गत इलेक्ट्रिक ट्रकहरूलाई प्रोत्साहन दिने योजनाको शुरूआत गर्नुभयो। सरकारले पहिलो पटक इलेक्ट्रिक ट्रकहरूलाई समर्थन गर्ने योजना शुरू गरेको छ। यसको उद्देश्य देशलाई स्वच्छ ऊर्जातर्फ लिएर जानेछ र माल ढुवानीको टिकाऊ आवागमनमा मदत गर्दछ। यस अन्तर्गत लगभग 5600 ई ट्रकहरूको साथ स्वदेशी निर्माणलाई बढ़ावा प्राप्त हुनेछ र लजिस्टिक लागत तथा कार्बन उत्सर्जन घटाउनमा मदत गर्नेछ। इलेक्ट्रिक ट्रकहरूको टिकाउपन सुनिश्चित गर्न निर्माणकर्ताहरूले एक व्यापक वारेन्टी प्रदान गर्नेछन्। श्री कुमारस्वामीले भन्नुभयो, यस योजना अन्तर्गत N2 र N3 श्रेणीका ई ट्रकहरूका लागि वित्तीय प्रोत्साहनहरू उपलब्ध छन्, जसमा माग प्रोत्साहन 9,60,000 रूपियाँसम्म रहेको छ, जुन सकल वाहन ओजनमाथि निर्भर गर्दछ। श्री कुमारस्वामीले जानकारी दिएअनुसार यस योजनाका सम्भावित लाभार्थीहरूमा सिमेन्ट, बन्दरगाह, स्टील र लजिस्टिक क्षेत्रका ई ट्रक प्रयोगकर्ताहरू सामेल छन्। सड़क परिवहन तथा राजमार्ग मन्त्री नितिन गडकरीले भन्नुभएको छ, मन्त्रालयले महाराष्ट्रमा कैयन पोखरी निशुल्क निर्माण गरेको छ। मुम्बईमा एक निजी मीडिया संस्थानद्वारा आयोजित एक कार्यक्रममा बोल्दै श्री गडकरीले यी पोखरीहरूबाट उत्खनन गरिएको माटो सड़क निर्माणमा प्रयोग गरिएको बताउनुभयो। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले भारतमा यूपीआईको व्यापक प्रयोगले अन्य कुनै पनि देशको तुलनामा छिट्टो भुक्तानी गर्न सक्षम भएको बताएको छ। आईएमएफले यूपीआईले भारतमा डिजिटल भुक्तानीको नक्शा परिवर्तन गरेको भनेको छ। यूपीआई मार्फत गरिएको लेनदेनको प्रमाणले डिजिटल भुक्तानीले उपभोक्ताहरूको अनुभवलाई समृद्ध बनाएको र व्यापक स्वीकृति प्राप्त गरेको देखाउँछ। वर्ष 2016मा यसको शुरूआत भएदेखि यूपीआई अर्थात युनिफाइड पेमेन्ट इन्टरफेसको माध्यमले हरेक महिना 18 अर्ब रूपियाँ भन्दा अधिक मूल्यको लेनदेन हुँदछ। यूपीआई तत्काल भुक्तानीको सबैभन्दा सुगम माध्यम हो। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले भनेको छ, भारतीय अन्तरिक्ष यात्री ग्रुप क्याप्टन शुभांशु शुक्ला र एक्जियोम 4 मिशनका तीन अन्य क्रू सदस्यहरू फर्किने यात्रा 14 जुलाईदेखि शुरू हुनेछ। नासाका कमर्सियल क्रू प्रोग्रामका प्रबन्धक स्टीभ स्टिचले प्रेस वार्तामा यो जानकारी दिनुभएको हो। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि भिडियो कन्फरेन्सिङको माध्यमले विभिन्न सरकारी विभाग र संगठनहरूका नवनियुक्त युवाहरूलाई 51,000 भन्दा बढ़ी नियुक्ति पत्र वितरित गर्नुहुनेछ। 16औं रोजगार मेला देशभरिका 47 स्थानहरूमा आयोजित गरिनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। मौसम विभागले पूर्वी राजस्थान र मध्य प्रदेशका केही स्थानमा भारी वर्षाको चेतावनी दिएको छ। विभाग अनुसार अरुणाचल प्रदेश, छत्तीसगढ़, हरियाणा, चण्डीगढ़, हिमाचल प्रदेश, झारखण्ड, पंजाब, उत्तर प्रदेशका भिन्दा भिन्दै स्थानहरू, उत्तराखण्ड र विदर्भमा भारी वर्षाको सम्भावना रहेको छ। श्रावण महिनाको कावड़ यात्रा आजदेखि शुरू भएको छ। बिहानदेखि ठूलो संख्यामा कावड़ यात्रीहरू गंगाजल लिन उत्तराखण्डको हरिद्वार, ऋषिकेश, नीलकण्ठ महादेव र गंगोत्री धाम पुगिरहेका छन्। कावड़ यात्रालाई ध्यानमा राख्दै सरकार र प्रशासनले यात्राको सबै तयारी पूरा गरेका छन्। एक रिपोर्ट।
उत्तराखंड में कांवड़ यात्रा को लेकर कांवड़ियों में खासा उत्साह है। इस साल की कांवड़ यात्रा आज से शुरू होकर 23 जुलाई तक चलेगी। सरकार का कहना है कि हर साल की तरह इस बार भी देश के विभिन्न राज्यों से करोड़ों कांवड़ियों के गंगा जल लेने के लिए हरिद्वार पहुंचने की उम्मीद है। कांवड़ियों की सुविधा और यात्रा व्यवस्था बनाए रखने के लिए राज्य पुलिस, एसडीआरएफ और अर्धसैनिक बलों के साथ 1000 से ज्यादा जवानों को तैनात किया गया है। मेले के दौरान यात्रा मार्गों पर स्वास्थ्य शिविर, एम्बुलेंस, मोबाइल शौचालय, पेयजल और कचरा प्रबंधन की भी व्यवस्था की गई है। साक्षी सिंह, आकाशवाणी समाचार, देहरादून।
यो पवित्र महिनाको शुरूआतका साथै देवघर स्थित बाबा वैद्यनाथ धाममा जलाभिषेकका लागि ठूलो संख्यामा कावड़ियाहरूको भीड़ लागेको छ। वैद्यनाथ धाम भगवान शिवका 12औं ज्योतिर्लिंग मध्ये एक हो। बाबा वैद्यनाथ मन्दिरमा आज बिहान 4 बजेदेखि श्रद्धालुहरूले पूजा अर्चना गरिरहेका छन्। महाराष्ट्र सरकारले सार्वजनिक गणेश उत्सवलाई राज्य उत्सव घोषित गरेको छ। भव्य समारोहका लागि राज्य सरकारले धन उपलब्ध गराउनेछ। महाराष्ट्र सरकारले आधिकारिक रूपमा सार्वजनिक गणेश उत्सवलाई राज्य उत्सव घोषित गरेको छ। सांस्कृतिक मामिला मन्त्री आशिष शेलारले हिजो विधानसभामा यो घोषणा गर्नुभएको हो।
महाराष्ट्र के सांस्कृतिक कार्य मंत्री आशीष शेलार ने कल राज्य विधानसभा में घोषणा की कि सार्वजनिक गणेशोत्सव को आधिकारिक रूप से राज्य उत्सव की मान्यता दी जाएगी। उन्होंने बताया कि महाराष्ट्र सरकार राज्य भर में भव्य गणेशोत्सव के आयोजन का खर्च वहन करेगी। श्री शेलार ने कहा कि राज्य में मनाए जाने वाला गणेशोत्सव सामाजिक एकता, राष्ट्रवाद, स्वतंत्रता की भावना, आत्मसम्मान और मराठी भाषा के गर्व का प्रतीक बन चुका है। इस वर्ष 10 दिवसीय गणेशोत्सव 27 अगस्त से शुरू होगा। प्रार्थना, आकाशवाणी समाचार, मुंबई।
लर्ड्समा जारी भारत र इंग्ल्याण्ड बीच तेस्रो क्रिकेट टेस्ट म्याचको दोस्रो दिनको म्याचमा इंग्ल्याण्डले हिजोको स्कोर 4 विकेटको क्षतिमा 251 रनबाट खेल्न शुरू गरेको छ। ताजा समाचार अनुसार इंग्ल्याण्डले 5 विकेट गुमाएर 261 रन बनाएको छ। वेम्बल्डन टेनिसमा छैटौं वरीयता प्राप्त र सातौं पटकका च्याम्पियन नोभाक जोकोविच आज साँझ लण्डनमा पुरूष एकल सेमी फाइनलमा शीर्ष वरीयता प्राप्त इटलीका जैनिक सिनरसित भिड्नेछन्। अन्तिम चारको एक अन्य मुकाबिलामा स्पेनका दोस्रो वरीयता प्राप्त कार्लोस अल्काराज आज राति अमेरिकाका पाँचौं वरीयता प्राप्त टेलर फ्रिट्जसित भिड्नेछन्। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले भन्नुभएको छ, अपरेशन सिन्दूरले भारतको अत्याधुनिक स्वदेशी तकनिकको प्रदर्शन गरेको छ। सरकारले देशलाई स्वच्छ र टिकाऊ माल ढुवानीमा मदत गर्नका लागि इलेक्ट्रिक ट्रकहरूलाई प्रोत्साहित गर्ने योजना शुरू गरेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले यूपीआई प्रणालीको प्रशंसा गर्दै भनेको छ, यो प्रणालीले तेज भुक्तानीमा भारतलाई विश्वमा अग्रणी बनाउँदछ। मौसम विभागले आज राजस्थान, मध्य प्रदेश र उत्तर प्रदेशका भिन्दा भिन्दै स्थानहरूमा मुसलधारे वर्षाको अनुमान व्यक्त गरेको छ र लर्ड्समा इंग्ल्याण्ड र भारत बीच तेस्रो क्रिकेट टेस्ट म्याच जारी छ। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार साँझ 6 बजे सुन्न सक्नुहुनेछ।